नमस्ते साथीहरू, गार्डियान माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ जारी गर्ने भएको छ। धितोपत्र बोर्डमा अध्यक्ष नभएको हुनाले अहिले धेरै आइपिओहरू आउने क्रम रहेको थियो र आइपिओहरू अप्रुभ हुन नपाएर अहिले पेन्डिङ भइरहेको बेला भने एउटा गार्डियान माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ जारी गर्ने भएको छ। यसको बिक्री प्रबन्धकमा भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ नियुक्त गरिएको छ। अब यसको बारेमा हामी चर्चा गर्छौँ, को कसले भर्न पाइन्छ। विदेशमा रहेका नेपाली स्थानीय बासिन्दा र तपाईँहरू सर्वसाधारणले भने यसको आइपिओ भर्न पाउनुहुन्छ। अब कति किता यसको आउँदैछ र कहिले आउँदैछ यसको बारेमा पनि चर्चा गर्नेछौँ। इन्सुरेन्सहरू अहिले तपाईँहरूले आइरहेका इन्सुरेन्सहरू पनि हेर्नुहुन्छ भने प्रिमियम मूल्यमा आइरहेका थिए त अहिले भने एउटा गुड न्युज रहेको छ। एउटा 100 रुपियाँको अङ्कित मूल्यमा 22,50,000 किता सेयर निष्कासन गर्ने भएको छ गार्डियान लाइफ इन्सुरेन्सले भने यसको बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई भने यसले नियुक्त गरेको छ। यो इन्सुरेन्सले 22 करोड 50 लाख मूल्य बराबरको 100 रुपियाँका अङ्कित मूल्यमा 22,50,000 किता सेयर निष्कासन गर्न लागेको छ। सोमबार एक कार्यक्रम बीच नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङको लिमिटेडका तर्फबाट प्रबन्धक सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत लेखनाथ पोखरेल, गार्डियान माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारीले उक्त सेयर प्रत्याभूति प्रदान गर्ने सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। यो इन्सुरेन्सले 22 करोड 50 लाख मूल्य बराबरको 100 रुपियाँका मूल्यमा अब अङ्कित मूल्यमा 22,50,000 किता सेयर निष्कासन गर्न लागेको छ। अब यो भनेको पहिलो चरणमा 10% वैदेशिक रोजगारी र स्थानीय बासिन्दालाई जारी गर्नेछ भने त्यसपछि अब तपाईँहरूको स्थानीय बासिन्दाहरूले यसको आइपिओ भर्न पाउन्छ। मिति भने सार्वजनिक गरिएको छैन। मिति अब चाँडै नै सार्वजनिक हुने र धितोपत्र बोर्डबाट अप्रुभ भइसकेपछि तपाईँहरूले यसको आइपिओ भर्न पाउनुहुन्छ। 100 रुपियाँका अङ्कित मूल्यमा आउने भएको छ। यो भनेको तपाईँहरूलाई राम्रो अब गुड न्युज रहेको छ, किनभने साना लगानीकर्ताहरूले पनि यो आइपिओ भर्न पाउँछ। सधैँ अब तपाईँहरूले प्रिमियममा आइपिओ भरिराख्नु भएको थियो। इन्सुरेन्सहरूले 400, 300, 400 को हाराहारीमा आइपिओ निष्कासन गरिरहेका थिए। अहिले भने तपाईँहरूले 100 रुपियाँमा यसको आइपिओ भर्न पाउनुहुनेछ। अब यसको धितोपत्र बोर्डबाट अप्रुभ भइसकेपछि तपाईँहरूलाई चाँडै नै यसको मिति सार्वजनिक हुनेछ र तपाईँहरूले यसको आइपिओ भर्न पाउनुहुनेछ। अब यसको कम्पनीको अवस्था कस्तो रहेको छ, यसको प्रति सेयर आम्दानी, पी रेसियो र अहिले हामीले लगानी गरेको 100 रुपियाँको यसको कति प्राइसमा हामीले बेच्न सकिन्छ, यसको बारेमा सबै जानकारी अर्को भिडियोमा तपाईँहरूलाई लिएर आउनेछु। तबसम्म तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाउन ताकि नयाँ नयाँ अपडेट तपाईँ सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।